जय होस्, जय होस्, साँच्चै जय होस्। किनकि जय होस् भनेर हुँदैन क्या, त्यसको लागि कर्म गर्नुपर्छ। त्यसैले साँच्चै जय होस् भनेको मतलब त्यो जयतिर कर्म पनि गर्नुपर्छ भन्ने अर्थमा। सर मैले त कर्म गरिरहेकै छु, हो त्यो गरेको कर्म नगर्ने अब, किनकि त्यही गरेर त जय नभएको। यहाँनिर मलाई चाहिँ विश्वविख्यात दार्शनिक जिन ज्याक रुसोको भनाइ याद आयो। त्यो पनि मैले आठौँ क्लासमा पढेको। मैले पढेको कुरा आठौँ क्लासकै बढी आउँछ। तिमी जे गर्छौ त्यसको उल्टा गर। के रे? तिमी जे गर्छौ त्यसको उल्टो गर, बाटो आफसे आफ भेट्टाइहालिन्छ। तिमी हिँड्दै गर, बाटो आफै भेट्टाइन्छ। अक्सरै मान्छे कहाँ मात खान्छ त भन्नाले बाटो छैन त्यसकारण म हिँडिनँ भन्छ उसले। बाटो छैन र त म हिँडिनँ भन्छ असफल हुने मान्छे। सफल हुने मान्छे के भन्छ? म हिँडेँ र त बाटो बन्यो भन्छ। तिमी बाटोमा पहाड देख्छौ र त हिँड्दैनौ, म पहाडमा बाटो देख्छु र त हिँड्छु। Can you imagine it? अब हामी फर्मुलातिर आउँ, किनकि हामी सक्सेस फर्मुलामै छौँ। यसपछि अर्को बाँकी पनि सी नै हो, राइट? एउटा सीको अर्थ हामीले के भन्यौँ? कम्पनी, सङ्गतको कुरा गऱ्यौँ। अब अर्को सी, यसको मतलब हो कन्टिन्युएसन। के रे? कन्टिन्युएसन। कन्टिन्युएसन भनेको संसारको सबभन्दा अद्भुत कुरा के भेट्टायो विकासानन्दे भनेर मलाई कसैले सोध्यो भने, संसारको सबभन्दा अद्भुत कुरा तैँले के भेट्टाइस् विकासानन्दे भनेर कसैले सोध्यो भने मैले दिने जवाफ के हुन्छ? Power of continuation. के रे? Power of continuation. यो अक्सर मान्छेलाई थाहा छैन। फेरि पनि यदि यो व्यक्तिलाई कसैले सोध्यो कि अहिलेसम्म तेरो उमेर 57 भनिन्छ, यो 57 वर्षमा तैँले भेटाएको सबभन्दा अद्भुत कुरा के हो भनेर सोध्यो भने म के भन्छु? Power of continuation, power of continuation, power of continuation. त्यो भनेको नेपालीमा भन्दा निरन्तरताको शक्ति, है, अविरलताको शक्ति, लगातारको शक्ति। त्यो भनेको के हो त? भेरी सिम्पल कुरा। एउटा मान्छे पानीमा जान्छ सानो उमेरमा, उसलाई पौडी खेल्ने केही पनि आउँदैन। अनि ऊ पानीमा बेला बेला पानीमा डुब्छ, पानी खान्छ, तैपनि ऊ गइरहेको हुन्छ। कति पानी खान्छ, पीडित हुन्छ, छटपटाउँछ, है, गाह्रो हुन्छ, डुब्छ, तैपनि गइरहेको हुन्छ। अनि बिस्तार बिस्तारै उसले चाहिँ पौडी खेल्न थाल्छ, सिक्छ। त्यसपछि ऊ फेरि सिकेपछि एउटा स्टाइल त सिक्यो उसले, अब अर्को स्टाइल एक्सपेरिमेन्ट गर्छ। त्यहाँ पनि पानी खान्छ, डुब्छ, गाह्रो हुन्छ, स्टाइल फेरि नाच्छ, गाह्रो हुन्छ। अलिअलि पौडी मलाई पनि आउँछ, अलिअलि भनेको ठिकैको पौडी मलाई पनि आउँछ। मलाई मजा चाहिँ पौडी कि अन्डर वाटर चाहिँ मजा लाग्छ पौडी खेल्न, कि चाहिँ माथि चाहिँ यसरी पल्टेर उत्तानो परेर जुन गरिन्छ नि पौडी, यसरी चाहिँ मैले चलाउने स्ट्रोक यो हो, यसरी चलाउँदा मलाई बडा आनन्द आउँछ, किनकि मलाई चाहिँ यो धरती हेर्नुभन्दा आकाश हेर्नु मजा लाग्ने मान्छे है। त्यस कारण मलाई पौडी खेल्दाखेरि उत्तानो पर्दाखेरि बडो मजा आउँछ। सानैमा त्यस्तै चाहिँ सिकेँ। तर सिक्दाखेरि पहिला त घोप्टो परेरै सिक्छन्, टकडुङ टकडुङ गरेर सबैले त्यो टकडुङ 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 त्यो तालमा चाहिँ सिक्यौँ। अनि पछि चाहिँ त्योभन्दा मलाई चाहिँ घोप्टो परेर भन्दा उत्तानो परेर मजा लाग्यो। तर त्यो घोप्टोबाट उत्तानोमा आउँदा धेरैपल्ट चाहिँ डुबेँ, धेरैपल्ट गाह्रो भयो, नाकैबाट पानी स्वाट्टै पानीको लहर आइरहन्छ नि स्विमिङ पुलमा त, त्यो नाकमा छिर्ने बडा गाह्रो हुने। यसरी गर्दा टाकडुङ नाकडुङमा सजिलो, किनकि घाँटी माथि हुन्छ। तर त्यो उत्तानो पर्दा त अब धेरै मान्छे चलिरहेको हुन्छ, पानीको छालहरू स्वाट स्वाट नाकमा पस्छ, बडो बडो गाह्रो हुन्थ्यो सुरुमा। तर त्यो गाह्रोबाट नभागिकन स्विमिङ गर्दै गएँ अनि सिकियो। ओके, अनि म एउटा केटाको व्याख्या गर्दैछु, उसले पनि एउटा सिक्यो, अर्को सिक्यो, अर्को सिक्यो।
अनि एउटा रमाइलो कुरा, त्यो केटाको थुप्रै साथीहरू थिए, थुप्रै साथीसँग उनी स्विमिङमा जान्थे, तर प्राय साथीहरूले चाहिँ छोड्दै गयो, प्राय साथीले छोड्दै गयो, स्विमिङ खेल्ने कहिले खेल्ने कहिले नखेल्ने गरे। तर एउटा केटाले त्यहाँ छोड्दै छोडेन, छोड्दै छोडेन, उसले एउटा स्ट्रोक पछि अर्को, अर्को पछि अर्को, अर्को स्टाइल पनि स्विमिङमा धेरै हुन्छन्। अनि सबै स्टाइल सिकिसकेपछि पनि जति अब कोचमा गए, अलि ठुलो भएपछि कोच राखेर गरे, कोचले पनि जति सिकाउन सक्ने सबै सिके। र त्यसपछि सबै अब दुनियाँको कुनै पनि स्विमिङ गर्ने चाहिँ किताब, स्विमिङको चाहिँ स्विमोलोजी, त्यो सबै कुरा सिकिसकेपछि पनि त्यो केटाले अझै चित्त बुझाएनन्। मैले अब सबै सिकेँ, सबैले सिकाउन सक्ने सिकेँ, स्विमोलोजीमा जे जे छ त्यो सबै कुरा सिकेँ, त्यस भन्दा पनि बाहिर अझै केही नयाँ गर्न सकिन्छ कि अझ उसको खोज थियो क्या। सबै सिकिसकेपछि पनि अब मेरो स्टाइल बनाउँछु अब म, किनकि सबैको स्टाइल त सिकेँ, अब म मेरो स्टाइल बनाउँछु भनेर उसले एक्सपेरिमेन्ट गर्छ। यत्रो सिकिसकेको मान्छेलाई पनि कति धौधौ पर्छ, कति गाह्रो हुन्छ, कति अप्ठ्यारो हुन्छ, कति समस्याग्रस्त हुन्छ। यार ऊ च्याम्पियनै भइसक्दाखेरि जब उसले आफ्नै स्टाइल खोजे नि, शास्त्रमा, अब हाम्रो भाषामा शास्त्र भन्छौँ नि, सिमोलोजीमा भएका सबै कुरा सिकिसकेर पनि उसलाई चित्त बुझेन, म अर्को स्टाइल चाहिँ खोज्छु। गर्दै गए, गर्दै गए, गर्दै गए, कतिले गाली गरे होला, कतिले मूर्ख भने होला, कतिले के भने होला, तर त्यो मान्छेले पछि गएर सबभन्दा बढी स्विमिङमा दुःख पाएको यो मान्छेले पछि गएर इतिहास बनाए। स्विमिङमा अहिलेसम्मको इतिहासमा सबभन्दा बढी चाहिँ स्वर्ण पदक पाउने माइकल फेल्प्सको नाम सायद चाहिँ सुन्नुभएको होला, एन्ड he is Michael Phelps. अब उसका साथीहरू जति पनि थिए नि उसँग, कतिले जोडिँदै रहे, कति छोड्दै गए, तर माइकल फेल्प्स भनेको सुरुका दिनमा त्यो स्विमरहरूमा अरू साथी ऊभन्दा राम्रा थुप्रै साथीहरू थिए। यसलाई एकदम गम्भीरतापूर्वक लिनुहोस् है, ऊभन्दा राम्रा सुरु सुरुका दिनमा स्विमिङमा हात हाल्दा ऊभन्दा राम्रा थुप्रै थिए, तर ती ऊभन्दा राम्रा कहिले पनि ओलम्पिकसम्म पनि पुगेनन्। Can imagine it? ऊभन्दा राम्राले ओलम्पिकसम्म कहिले पनि पुगेन। माइकल फेल्प्स ओलम्पिकमा पुग्नु मात्र होइन, त्यो मात्र ठुलो कुरा भएन, ओलम्पिकमा पुगेर पनि उनले यस्तो रेकर्ड बनाए, ओलम्पिकको इतिहासमा नै नयाँ रेकर्ड चाहिँ बनाइदिए। कारण के हो त भन्नाले सिम्पल्ली अघि मैले सूत्र दिएँ, पावर अफ कन्टिन्युएसन। उनले जुन सिकेको कुरालाई जिन्दगी बनाइदिए उनले। ल, जहाँ मलाई स्वाद लाग्छ त्यो मेरो जिन्दगी बन्यो, अब मैले त्यो बाहेक केही पनि गर्दिनँ, that's it. अनि रिसर्चरहरू छक्क परे, किनकि उनले त इतिहास बनाएको, माइकल फेल्प्सले त इतिहास बनाएको, कहाँबाट यो पावर आयो हेर्दा उसको फोक्सोको क्यापासिटी, किनकि पानीमा अन्डर स्विमिङ गर्दाखेरि त क्यापासिटी चाहियो, फोक्सोको क्यापासिटी, सास भर्ने क्यापासिटी, अनि खुट्टा हात हेर्दाखेरि तुलनात्मक रूपमा अरूको भन्दा त्यो साइजै पनि फरक भइसकेको हुन्छ। यसको मतलब के थाहा छ? थाहा छ? थाहा छ। जब तपाईँले कुनै चिजलाई कन्टिन्युएसन दिनुहुन्छ त्यो बेला तपाईँको साइकोलोजी मात्रै चेन्ज हुँदैन, फिजियोलोजी पनि चेन्ज हुन्छ। के रे? साइकोलोजी मात्र होइन, फिजियोलोजी पनि चेन्ज हुन्छ। यो बल खेल्ने चाहिँ खेलाडीहरू हुन्छ नि, बल हान्ने, ब्याट हान्ने, बल हान्ने बलर्सहरू, उनीहरूको हातै पनि अरूको भन्दा लामो हुन्छ। थाहा छ है यो त? उनीहरूको हात जन्मजातै होइन, त्यो हान्दा हान्दै लामो हुँदै जान्छ। अब दायाँ हातले बढी हान्नुहुन्छ भने दायाँ र बायाँमा दायाँ अलि बढी हुन्छ, हो। यसको मतलब के त भने तपाईँले जुन चिजलाई कन्टिन्युएसन दिनुहुन्छ सुरुमा साइकोलोजी चेन्ज हुन्छ। के चेन्ज हुन्छ सुरुमा? पछि गएर फिजियोलोजी चेन्ज हुन्छ। साइकोलोजी चेन्ज हुँदा सम्भावना के? तपाईँ फेरि त्यो फिल्ड छोडेर फर्कने सम्भावना हुन्छ, किनकि साइकोलोजी चेन्ज भनेको पूर्णता होइन। एकदम साइकोलोजी चेन्ज भयो तर एउटा तरुनी देख्यो भने त आफ्नो साइकोलोजी नै चेन्ज हुन्छ फेरि, अथवा तरुण देख्यो भने साइकोलोजी नै चेन्ज हुन्छ, अथवा पैसो देख्यो भने लोभ लाग्यो भने साइकोलोजी नै चेन्ज हुन्छ, राइट? Can imagine it? नेताहरूलाई हेर्नुहोस् त, सत्तामा पुग्न अगाडिसम्म उनीहरूको साइकोलोजी अलगै हुन्छ, हो, उनीहरूको बाचा अलगै हुन्छ जनताप्रति, हो है, घोषणापत्रमा के के लेख्छन्, हो। अनि सत्तामा पुगिसकेपछि त्यो पालना गर्छन् कि साइकोलोजी नै चेन्ज हुन्छ? हो, त्यो साइकोलोजी चेन्ज हुने नेताहरू वास्तविक नेता होइनन्, तिनीहरूलाई डेमागग भनिन्छ इङ्ग्लिसमा, जनतालाई भड्काउने नेताहरू हुन्, जसले साइकोलोजी चेन्ज गर्छ सत्तामा गएर। साँच्चैको नेता त त्यो हो जो सत्तामा पुग्दा पनि कहिल्यै साइकोलोजी चेन्ज हुँदैन। Can you imagine? त्यो हो वास्तविक नेता। त्यस्तो नेता त हामीले यो देशमा अझै कुर्दैछौँ, अझै आउँदैछ त्यही नेता। ओके, एउटा उदाहरण सुन्नुहोस्। जब रुसमा लेनिन सत्तामा आए, लेनिनले पनि त्यही बाचा गरेर त्यही युद्ध गरेर सत्तामा आएको। जब लेनिन सत्तामा आए उनले के भनेर आए? अब शोषकहरूको सरकार होइन, अब शोषितहरूको सरकार बनाउँछौँ हामी भनेर आए। शोषितको प्रतिनिधित्व भनेर उनी सत्तामा आए र आइसकेपछि एक दिन के भयो, केही समयपछि चिनीको हाहाकार भयो रुसमा। त्यो सालमा चिनी उत्पादन पुगेन, जनताले चियामा चिनी राखेर खानै सकेन, किनकि चिनीको उत्पादनै स्वाट्ट घट्यो। अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, विशेष गरी नेताहरू हो र नेता हुनेवालाहरू हो। त्यो बेलादेखि लेनिनले आफ्नो चियामा कहिल्यै चिनी प्रयोग गरेन, किनकि जनताले नखाएको कुरा म खान्न, किनकि म पनि त्यही जनताको प्रतिनिधित्व हुँ। यो हो, यसलाई भनिन्छ स्टेट्सम्यानसिप। जो सत्ता तल एउटा माथि गएपछि विचार बदलियो भने त्यो साइकोलोजी चेन्ज हो। त्यसकारण यो मैले नेताहरूलाई मात्र भनेको होइन, हाम्रो सम्पूर्ण जीवनमा पनि त्यही दुईवटा धार हुन्छ। म स्विमर हुँ, एकदम स्विमिङ खेल्छु, तर जबसम्म मेरो फिजियोलोजी चेन्ज हुँदैन नि स्विमिङबाट, तबसम्म मैले स्विमिङलाई प्राण बनाउन सक्दिनँ। स्विमिङले मलाई उठाउँदैन, मैले स्विमिङलाई उठाउँदैन। फेरि पनि बुझ्नुहोस्, फेरि पनि बुझ्नुहोस् है, हामीसँग सबभन्दा ठुलो देखिने कुरा भनेको शरीर हो, फिजियोलोजी हो। हामीले देखिने गर्ने सबभन्दा ठुलो कुरा भनेको फिजियोलोजी हो। र ब्याट खेल्दा खेल्दै मेरो हात अलि लामो नभएसम्म, स्विमिङ गर्दा गर्दै चाहिँ मेरो फोक्सो र खुट्टा हातका साइजहरू नबढेसम्म म फेरि फेरि त्यो फिल्डबाट फर्कने सम्भावना हुन्छ, किनकि मेरो अहिलेसम्म मेरो साइकोलोजी मात्रै चेन्ज भयो। अहिलेसम्म मेरो के चेन्ज भयो? साइकोलोजी मात्रै चेन्ज भयो। साइकोलोजी त क्षण क्षणमा चेन्ज हुन्छ। तरुनी देख्यो भने अर्कै, तरुण देख्यो भने अर्कै, धन देख्यो भने अर्कै, पद देख्यो भने अर्कै, राइट, पावरमा गयो भने अर्कै। साइकोलोजी चेन्ज हुनु भनेको त के ठुलो कुरा हो र? तुमको देखा तो ये ख्याल आया, जिंदगी धूप तुम घना साया। यो गीत सुन्नु भएको छ है? अब प्यारोडी कस्तो छ? तुमको देखा तो ये ख्याल आया, तेरी सहेली को देखा तो दूसरा ख्याल आया। यार साइकोलोजी चेन्ज हुनलाई केही चाहिँदैन भने क्या समय? साइकोलोजी चेन्ज हुनलाई केही पनि चाहिँदैन। अनि फिजियोलोजी चेन्ज भएपछि मात्रै पर्मानेन्ट हो, त्यो पर्मानेन्ट हो। तपाईँहरूमध्ये कतिले सुन्नुभएको होला, यदि जोइपोइमा प्यार छ भने, के छ भने प्यार, साँच्चै एक आपसमा समर्पित छ भने, दुर्भाग्यवश यस्ता जोडा दुर्लभ छन् दुनियाँमा है, कम छन्। त्यस्तो भइदियो भने रिसर्चरहरूले एउटा गजबको कुरा के पत्ता लगाए, यदि जोइपोइमा अद्भुतको प्यार छ भने 8-10 वर्षसँगै बस्दै जाँदा उनीहरूको अनुहारको सेप एक्सचेन्ज हुन्छ। सुन्नु भएको छ यो? अनुहारको आकार उन जस्तै जस्तै मिल्न जान्छ। एउटालाई रोग लाग्दा अर्कोलाई सुरु हुन्छ, एउटालाई दुख्दा अर्कोलाई चाहिँ सर्न थाल्छ। हो, that's it. अनुहार चेन्ज हुनु, ठ्याक्कै चेन्ज हुनु होइन, फेरि अलिअलि त्यो सेपमा, जस्तै जोइको पोइकोमा एउटा चाहिँ गोलो अनुहार छ, अर्कोको लाम्चो अनुहार छ भने बिस्तारै चाहिँ सेप चेन्ज गर्छ, अनि दुवैको एउटै एउटै हुन जान्छ, आकारमा चेन्ज हुन जान्छ। किन इमेजिन it? हो, त्यसलाई भनिन्छ फिजियोलोजिकल चेन्ज। के चेन्ज रे? Physiological change. त्यो फिजियोलोजिकल चेन्जमा गएको जोइपोइ अब यो जन्ममा मात्र होइन, अर्को जन्म यदि छ भने, कतिलाई छ छैन थाहा छैन, त्यसकारण छ भने अर्को जन्ममा पनि साथ जाने सम्भावना बढ्दै जान्छ, राइट? होइन भने यही जन्ममा बिरालो र कुकुर एक ठाउँमा राखे जस्तै भेटे कि झगडा, भेटेन प्यार, भेट्यो वार। यो जोइपोइको हालत के त? भेटेन प्यार, ओहो, जोइ विदेशमा, पोइ विदेशमा, कोही विदेशमा है, बडा प्यार जाग्छ, तपाईँ नभएर कति गाह्रो भइरहेछ। अब आइसकेपछि वार सुरु फेरि अक्सरको। किन भन्नाले अहिले प्रेम साइकोलोजिकल लेभलमा मात्रै छ। It should come down to the physiological level. Can you imagine it? अद्भुत छैन कुरा? माइकल फेल्प्सको कुरा गर्दैछु मैले, या कुनै चाहिँ बलर्सहरूको कुरा, या कुनै प्रेमी जो एक आपसमा गजबको प्रेम गर्छन्, हो उनीहरूमा चाहिँ एक्सचेन्जहरू हेर्नुहोस्, एउटालाई भएको प्रब्लम अर्कोलाई सर्न थाल्छ, अर्कोले फिल गर्छ। त्यसैले त त्यसलाई सिम्प्याथी भनिँदैन, एम्प्याथी भनिन्छ इङ्ग्लिसमा शब्द empathy. Can you imagine it? Sympathy भनेको त जबरजस्ती फिल गर्ने, एम्प्याथी भनेको अटोमेटिकली फिल हुने। सो हाम्रो सूत्र के अहिले गरिरहेको? कन्टिन्युएसन। अब यहाँ मैले पावर अफ कन्टिन्युएसनको कुरा गर्दा माइकल फेल्प्स किन अगाडि साक्षी राखेको भन्नाले, कोही पनि मान्छे जन्मैले चाहिँ राम्रो स्विमर बन्दैन, कोही पनि मान्छे जन्मैले राम्रो कलाकार बन्दैन, कोही पनि मान्छे राम्रो सिङ्गर बन्दैन, कोही पनि मान्छे राम्रो मेकानिक्स बन्दैन। उनलाई महान बनाउने चिज चाहिँ प्रतिभा भन्छौँ नि हामीहरू, त्यो प्रतिभा त हो। अघि प्रतिभाको कुरा गऱ्यौँ हामीले, तर प्रतिभा भनेको कुनै पनि क्षेत्रको प्रतिभा बनाउनुको लागि त्यसलाई टाइम चाहिन्छ। फर the time बिइङ्समा सबै कुरा प्रतिभा बन्छ। जस्तै उदाहरणको लागि मलाई चाहिँ फिटिक्कै चाइनिज बोल्न आउँदैन, नेपालीहरूलाई चाइनिज बोल्न आउँदैन, आम नेपालीलाई। अब 5 वर्ष चाइनामा बस्ने हो भने यही डायलग दोहोरिन्छ, मलाई फिटिक्कै चाइनिज आउँदैन भन्ने हुन्छ? हुन्छ? हुँदैन। अझ चाइनामा बसेर पनि म होइन चाइनिज भाषै सिक्छु, उनीहरूले जसरी बोले त्यस्तै बोल्छु भनेर गोल पनि बनाएँ मैले। यति गोल बनाउने हो भने अनि बिस्तार बिस्तारै चाहिँ हामी चाइनिज चाहिँ मजाले बोल्न थाल्छौँ। यदि धेरै प्रेम हुँदै गयो, 10-20 वर्ष बस्यो भने आँखै पनि सानो हुन थाल्छ। स्योर स्योर त्यो रिजनका सबै मान्छेहरू चेन्ज हुनुको कारण त्यही हो, सबैको आँखा सानो सानो हुनु। जब तपाईँले सबैमा एउटै खालको फिलिङ्स आउँछ नि, हो त फिजियोलोजी पनि त्यस्तै हुँदै जान्छ। किन इमेजिन 100% हुँदैन, फेरि मोर चान्सेस केही न केही चाहिँ चेन्ज हुँदै जान्छ। त्यसकारण पछिल्लो समयमा वैज्ञानिकहरूले एउटा गजबको कुरा के भने त भने, यो हाम्रो ब्रेन छ नि, ब्रेनको आकार, डिप्रेसन भएका मान्छेको ब्रेनको आकार चाहिँ कचाकुचुक परेको हुन्छ। 83,000वटा ब्रेन स्क्यानिङ गरिसकेपछि वैज्ञानिकहरूले 83,000 भनेको त ठुलो एक्सपेरिमेन्ट हो, हजारौँ हजार ब्रेन डिप्रेसन भएकाहरूको स्क्यानिङ गरेर हेरेपछि यो डिप्रेसन भएका मान्छेलाई फर्काउनै गाह्रो, जुन औषधि खुवाए पनि नहुने, जे गरे पनि नहुने, नर्मलै नहुने क्या, जिन्दगीभर नर्मल नहुने। औषधि खाइरहेको छ तर चाहिँ नर्मल चाहिँ छैन। भनेको मतलब पहिला जस्तो जोस छैन, पहिला जस्तो जाँगर छैन, पहिला जस्तो आनन्द छैन, पहिलो जस्तो केही पनि छैन, तर ठिकै छ, औषधि खाइरहेको छु, ठिकै छ त भन्छन्, तर पहिलाको जीवनमा फर्कँदैन औषधिले। के भयो यो लाटोहरूलाई भनेर वैज्ञानिकहरूले रिसर्च गर्दा गर्दा के पुग्यो त भन्नाले, अब डिप्रेसन भनेको साइकोलोजिकल म्याटर होइन, अब डिप्रेसन भनेको फिजियोलोजिकल म्याटर हो। यो दिमाग चाहिँ धस्किँदै धस्किँदै अब हुनुपर्ने यस्तो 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 यस्तो, Can you imagine? त्यो दिमाग नै कचाकुचुक कचाकुचुक कचाकुचुक। अब साइकोलोजीमा त तुरन्त चेन्ज हुन्छ, बुझ्यो कि चेन्ज हुन्छ, तर दिमाग त बुझ्यो कि चेन्ज हुँदैन। फिजियोलोजी भनेको यसरी चेन्ज गर्न सकिँदैन, that's the problem. त्यसकारण डिप्रेसनबाट मान्छेहरू किन बाहिर आउँदैनन्, जबकि संसारको अहिले सबभन्दा ठुलो रोगमध्ये एउटा रोग मानसिक समस्या भनेको डिप्रेसन हो। मान्छे जति गरे पनि जे गरे पनि किन आउँदैन त भन्नाले दिमागको चकचुक चकचुक। त्यस्तै ड्रग एडिक्ट पनि त्यही हो। त्यो ड्रग एडिक्सनमा जाँदा जाँदा उसको सुरुमा त्यो साइकोलोजी हुन्छ, पछि के हुन्छ, फिजियोलोजी चेन्ज हुन्छ, अनि त्यसपछि त्यसलाई बाहिर ल्याउन सक्दैन। त्यसकारण यहाँ हेर्नुहोस् है, यदि तपाईँ खत्तम भयो जीवनमा, तपाईँ अल्छी भयो, बेवकुफ भयो, या चाहिँ डिप्रेस भयो, जे भयो, अब जति मेहनत गरेर पनि त्यहाँबाट आउन सकेन, जति उपदेश सुने पनि, जस्तो वातावरण बदले पनि आउन सकेन भने यसको मतलब अब तपाईँको फिजियोलोजी चेन्ज भइसक्यो, त्यसकारण तपाईँ त्यहाँबाट बाहिर आउन सक्नुहुन्न। किनकि अब साइकोलोजीको कुरा होइन, फिजियोलोजीको कुरा हो। अब यो फिजियोलोजी यहाँसम्म पुग्न आजको भोलि पुग्दैन। जस्तै डिप्रेसनवाला, मेरो बाउ मऱ्यो, मलाई साह्रै माया गर्ने बाउ, त्यसपछि म डिप्रेस भएँ, त्यसपछि म डिप्रेसनमा गएँ। तर म डिप्रेसनमा जानु, यो उदाहरण हो है, म डिप्रेसनमा गएँ, सुरुमा त्यो साइकोलोजी मात्रै हो। म डिप्रेस भयो, केही गर्न मन लागेन, केही चिजमा इन्ट्रेस्ट लागेन। 3 महिनासम्म, लगभग 3 महिनासम्म त्यसले केही फरक पार्दैन, यो साइकोलोजी मात्रै हो। 3 महिनाभित्रै उसलाई चाहिँ वातावरण चेन्ज गरिदिएको भए उसको साइकोलोजी चेन्ज हुन्थ्यो। तर 3 महिनापछि अब वातावरण चेन्ज गरिएन भने उसको दिमाग अनि बिस्तारै दिमागको सेप बदलिँदै जान्छ। त्यसपछि त ऊ चेन्ज हुनु भनेको लगभग असम्भव हुँदै जान्छ, लगभग है। त्यसकारण त्यो डिप्रेसन भएकै बेलामा 1-2 महिनामा नै पत्ता लाग्यो भने उसलाई विचार मात्र चेन्ज गरे पुग्छ, औषधि नै खानु पर्दैन, स्वाट्ट चेन्ज हुन्छ। तर पछि चाहिँ धेरै मेहनत गर्नुपर्ने हुन्छ। असम्भव होइन पछि पनि, असम्भव होइन पछि पनि, किनकि रिसर्चले के पत्ता लगाएको छ भने 16 हप्ता लगातार मेडिटेसन गर्ने हो भने, हार्वर्डमा भएको रिपोर्ट, 16 हप्ता लगातार मेडिटेसन गर्ने हो भने पनि यो दिमागको सेप चाहिँ चेन्ज हुँदो रहेछ केही न केही पोजिटिभमा। अल it takes is 16 हप्ता भनेको कति, 4 महिना होइन हो? यो 4 महिनाभित्र तपाईँको ब्रेन चाहिँ चेन्ज हुन्छ, 4 महिनाभित्र। त्यस कारण all it takes is 4 months। यदि जिन्दगीलाई बदल्नु छ भने जतिसुकै बिग्रेको खत्तम भएको मान्छे पनि बदलिन सक्छ यदि 4 महिना दिने हो भने। त्यसकारण मैले यहाँ the power of continuation भने नि, मान्छे खत्तम हुनु पनि कन्टिन्युएसनको कारणले खत्तम हुन्छ। आगोमा हात हालेर स्वाट हालेर स्वाट झिक्यो भने पोल्छ कि पोल्दैन? पोल्दैन। अब कन्टिन्युएसन दिनुहोस्, के हुन्छ? That's the point, right? अब यही उदाहरण, जस्तै मैले एउटा ट्रे उठाएँ, यो भारी लाग्छ मलाई? लाग्दैन। गाह्रो छ? छैन। अब यसलाई कन्टिन्युएसन दिउँ 4 घन्टा, अब के हुन्छ? यो भारी भयो। अब 4 महिना, अब के हुन्छ? यो जति भारी दुनियाँमा केही पनि हुँदैन। यो भारी होइन, तर 4 महिना समात्यो भने योभन्दा भारी दुनियाँमा केही हुँदैन मलाई, हो? The power of continuation. यो संसारको सबभन्दा भारी माल बन्न सक्छ यदि यसलाई चाहिँ कन्टिन्युएसन दिने हो भने, हो? That's it, that's the power of continuation. यो आफैमा केही होइन, हेर्नुहोस् त। तर यसलाई 4 महिना मैले बोक्नु पर्यो भने या एकै महिना बोक्नु पर्यो भने योभन्दा गाह्रो भारी दुनियाँमा मेरो लागि केही बाँकी रहन्छ? छैन। त्यस कारण त्यसलाई छोडिदिनु। सो the power of कन्टिन्युएसनको कन्क्लुजनमा जाँदाखेरि जति पनि दुनियाँमा मान्छे चाहिँ महान बने प्रतिभाको कारणले बने, तर प्रतिभा भनेको केही पनि होइन, प्रतिभा भनेको कन्टिन्युएसन हो। भनिदिनु छोराछोरीलाई, भनिदिनु आमा बाबालाई, भनिदिनु दाइ भाइलाई, सबै प्रतिभा भनेको जन्मजातै ल्याउनु पर्दैन, कन्टिन्युएसन दियो भने हरेक कुरा प्रतिभा हुन्छ। म के को लागि जन्मेको खोज्नै पर्दैन, एउटै चिज गर्दै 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 5 वर्ष गर्नुहोस् अनि आफैलाई थाहा हुन्छ ए यसैको लागि जन्मेको रहेछ, किनकि त्यसबाट पैसा आउनु थाल्छ, नाम आउनु थालेपछि जन्मेको त यसैको लागि भयो, राइट? तर एउटा कुरा के बुझ्नुहोस्, एउटै मात्र गर्छु म, एकै साधे सब सधे सब जाधे सब जाए, मेरो करियरको लागि मैले एउटै मात्र गर्छु, त्यो बाहेक केही पनि गर्दैन भनेर कन्टिन्युएसन, कन्टिन्युएसन, खानु पाए पनि गर्छु, तुफान आए पनि गर्छु, भुइँचालो आए पनि गर्छु, खानु नपाए पनि गर्छु, पैसा पाए पनि गर्छु, बेइज्जत भए पनि गर्छु, इज्जत आए पनि गर्छु, गर्छु गर्छु कि मर्छु कि गर्छु। 5 वर्ष, 5 वर्ष लगानी गर्नुहोस्, हरेक फिल्ड तपाईँको प्रतिभा बन्छ। प्रतिभा कसरी आउँछ? के हो मेरो प्रतिभा, प्यासन के हो खोज्नु पर्दैन। 5 वर्ष लगानी दिने, यो कसले खोज्छ त भन्नाले, सर म के को लागि जन्मेको हो, पुनर्जन्ममा तपाईँले पुर्याइदिनु मलाई, अनि म थाहा पाउँछु म के को लागि जन्मेको, अनि बल्ल गएर चाहिँ म केही भन्छु, यी भन्छ। यो जम्मै बहाना हो। सिम्पल कुरा बुझ्नुहोस्, 5 वर्ष, 5 वर्ष आजैबाट अहिलेबाट कुनै पनि फिल्डमा, कुनै पनि फिल्ड च्याप्पो समाइहाल्नुहोस्, म यही करियर बनाउँछु, यसैमा बाँच्छु, यसैमा मर्छु, ल जा। 5 वर्ष कन्टिन्युएसन दिनुहोस्, त्यही प्रतिभा बन्छ। सबैले बनाएको प्रतिभा त्यसरी नै होइन र? सबैले बनेको प्रतिभा त्यस्तै नै होइन र? त्यसकारण प्रतिभा भनेको आकाशबाट खस्ने कुरा होइन, प्रतिभा भनेको जेनेटिकल कोडबाट मात्र आएर पुग्दैन। प्रतिभाको लागि सबभन्दा इम्पोर्टेन्ट हो कन्टिन्युएसन, किनकि कन्टिन्युएसनकै कारणले गर्दा मान्छे बर्बाद भएको, कन्टिन्युएसनकै कारणले मान्छे आबाद हुन्छ। त्यसकारण दुनियाँको सबभन्दा ठुलो र सबभन्दा सहज रहस्य के त? The power of continuation, जसलाई मान्छेले प्रयोग गर्दैन। Thank you.